सम्पूर्णमा नमस्कार, जय नेपाल, जय मातृभूमि। आज चाहिँ बिच बाटोबाट यो भ्लग स्टार्ट गर्दैछु। अलिकति हतारमा हिँडेको थियो, क्लास एटेन्ड गर्न आएका छौँ। डेली भ्लग बनाउँदै हिँड्छु, डेली भ्लग बनाउँदै हिँड्छु भनेको के भइरहेछ नि हे प्रभु, बाध्यताले राजनीतिक भ्लग बनाइराख्नु परेको छ। आज पनि हिजो र आजमा धेरै घटनाक्रमहरू भएको छ। एउटा लामो भिडियो पनि हालेको थिएँ हाम्रो मेचीनगर काकरभिट्टामा 30 जनालाई पक्राउ पुर्जी जारी गरेको विषयमा र अझै पनि त्यो मुद्दाहरूमा काम भइरहेछ, लागिराख्नु भएको छ। तर हिजो आह्वान गर्दा पनि कोही आएनन्। नेतालाई के गाली गर्नु, बारम्बार भन्छु, झारे नेताहरूलाई के गाली गर्नु, त्योभन्दा गिरेको त तिमीहरू हौ नि, तिमीहरू जनताहरू। नेता चेन्ज गर्ने, नेता चेन्ज गर्ने हुन्छ नि, जनता चेन्ज गर्नुपर्छ पहिले। नेपालमा नेपालीपन रहेन, आफ्नो देशको माया छैन तिमीहरूलाई। आफ्नो मनको माया, आफ्नो शरीरको माया, आफ्नो परिवारको माया, आफ्नो ऐस आराम, आफ्नो सुखको मात्र पर्वा छ है तिमीहरूलाई। देश डुबेको थाहा छैन? कति नराम्रो लाग्छ यार, विदेश बसेर अर्काको भूमिमा आएर हेपाई भोग न, त्यहाँ त केही पनि होइन, त्यहाँ त हुने खानेको रजगज छ नि होइन। यहाँ त्यस्तो छैन नि, अर्काको देशमा आएर दुःख गर्नुपर्दा हाम्रो नजर, हाम्रो देशको र हामी जनतालाई यहाँको मान्छेहरूले गर्ने व्यवहार भोग्यौ भने नि कति रिस उठ्छ होला। यो त मेरो दोस्रोचोटि हो वैदेशिक यात्रा, पहिले पनि गएँ, धेरै दुःख गरेँ होइन, कमाएँ, अनि आफ्नै देशमा गरौँ न त। कृषिबाट अब आफू पनि स्वनिर्भर हुन्छु, आत्मनिर्भर हुन्छु, अनि आफ्नो ठाउँलाई पनि यसो सेवा गर्छु, एक दुईजनाले रोजगार पनि पाउँछन् भनेर सुरु गरेको। दुःख छ। नेपालीहरू भेडो हो कि होइन सर?
हो, भेडो हो, भेडो हो नेपालीहरू।
अलिक साह्रो बोल्नु न। नेपालमा भोग्दैनन्, यहाँ आएर बुझ्छन् कि बुझ्दैनन् भन्नु त?
बुझ्छ, पक्का बुझ्छ त्यो चाहिँ है सर।
सजिलो छ विदेशमा, कति हेप्छ हाम्रो देशको अवस्था हेरेर, हो कि होइन भन्नु त?
गाह्रो छ नि हौ, गाह्रो छ। ए लास्ट हेपिदिन्छ भने के।
ए तिमीहरूको खत्तम मान्छे खत्तम, नेता खत्तम, देशै खत्तम, तिमीहरू यस्तो उस्तो भनेर
अँ,
त्यो छ अब।
नेपालीलाई त लास्ट हेपिदिन्छ हौ केटा हौ।
अनि यो कसले गर्दा भएको? हामीले गर्दा भएको हो,
ऊ हाम्रो बसले।
हाम्रो बसले होइन, बसले होइन नि, भन्नाले उनीहरूले पनि त वाच गरेको हुन्छ नि त, कुन देशबाट आयो, कसरी आयो भन्ने कुराहरू होइन। अब सबैको भाग्य त्यस्तो हुँदैन, कोही कोही राम्रो पनि हुन्छन् होइन, तर पचाउँछन् अनि आफ्नै जिन्दगीमा फोकस हानिरहेको हुन्छ। अब म चाहिँ अलिक सक्दिनँ रहेछु क्या भने त बारम्बार, अब तन्या भए पनि मन नेपालमै छ, काकरभिट्टामै छ, तर आजदेखि काकरभिट्टाबाट पनि हार खाए। जेनजी आन्दोलनमा के खानलाई निस्केको ए माका चुतो तिमीहरू, हाँ? यसो हिरो बनिनलाई 20 जना मर्यो गोली ठोकेर भनेर आएको थियो नि, सक्यो एकै दिनमा चुरीफुरी। जेनजीहरूको नाममा अरूले राजनीतिक प्रतिशोध साध्यो, नराम्रो बनायो होइन, नाम कसको आइरहेछ, कसले भोगिरहेछ? त्यही अबोध भाइ बहिनीहरूले होइन। जेनजीको नाममा सबैले आफ्नो राजनीतिक स्वार्थ निकालो, झोलेहरू पनि राजीनामा दिएर आए जेनजीको समर्थक भनेर। तर यो आन्दोलन अलिकति शान्त हुँदै गएको, फेरि तिमीहरू पार्टीमा ब्याक भयो। अहिले छानी छानी मान्छे उठाउँदैछ है, अरू राजनीतिक पार्टीकाहरूले प्रतिशोध साधेको, तिमीहरूको बिजनेस डिल, कन्ट्र्याक्ट डिल, ठेकाको डिलहरूमा कति रिसिभी थियो नेताहरूको, अनि त्यही प्रतिशोध साधे, चुनाव जित्यो, यसले हालीमुहाली गर्यो भनेर तिमीहरू आफैमा प्रतिस्पर्धा भइराखेको छ। अनि हामी सोझा साझाहरूलाई उठाउने, जेलमा थुन्ने, आवाज दबाउने काम गरिरहेछौँ। भन्छु त के फरक रह्यो जहानिया राणा शासनमा र क्रूर राजतन्त्र र तिमीहरूमा? सङ्घीय गणतान्त्रिक लोकतन्त्रको खोक्रो नारा लगाइरहेछौ है। म पार्टीको व्यक्तिलाई मान्दिनँ, बिपीलाई मान्छु, मदनलाई मान्छु, मनमोहन अधिकारीलाई मान्छु भन्छौ। पढाइदिउँ पाठ। बिपीको सिद्धान्त के थियो, मनमोहन अधिकारीको सिद्धान्त के थियो, मदन भण्डारीको सिद्धान्त के थियो? मनमोहन अधिकारी प्रथम कम्युनिस्ट प्रधानमन्त्री हुँदाखेरि त्यही थोत्रे कोट लाएर 9 महिनाको कार्यकाल चलाएको थियो, यो थाहा छ तिमीहरूलाई? तिमीहरूलाई चाहिँ घर, गाडी, बङ्गला, ऐसाराम वरिपरि आसेपासे झोले लिएर हिँड्नुपर्ने है, एक्लै हिँड्न सक्छौ? अह सक्दैनौ। अहिलेलाई यो यहीँ बिचमा रोकिराखेँ, एकछिनमा आउँछु है फेरि ल। अब क्लास छिर्छु म, आफ्नो व्यक्तिगत जीवनमा पनि म व्यस्त नै छु, तर पनि अलिकति समय निकालेर चाहिँ आफ्नो ठाउँको लागि, आफ्नो देशको लागि केही भनिराखेको छु होइन, समय निकालिरहेको छु। अहिले एकछिनमा बोल्छु है, क्लासबाट आएपछि बिपीको बारेमा भन्छु ल।
फेरि पनि स्वागत छ। अघि मैले कहाँ छोडेको थिएँ कुरा, मनमोहन अधिकारीमा है। हो, अब कुरा गर्न चाहन्छु मदन भण्डारीको, जननेता, सबैको प्रिय मान्छे, जसले चाहिँ त्यो बेला राजतन्त्रको बेला पनि राजालाई नै स्वयं च्यालेन्ज गरेर आउनुहोस्, भोट लडौँ, जितौँ भन्नुभएको थियो। त्यस्ता महान नेताहरूले खडा गरेको पार्टीलाई अहिले मान्छेहरूले बदनाम गरिरहेछन्। दास ढुङ्गा प्रकरण त थाहा छ नि है। अनि अहिलेकै नेकपा एमालेका अध्यक्ष केपी ओलीले काङ्ग्रेसहरूले मारेका हुन्, मलाई पनि फकाएका थिए, तर मैले संलग्न भइनँ भन्दै हुनुहुन्छ। भनेपछि उहाँलाई त भित्री कुराहरू धेरै थाहा छ नि। अनि जो पनि मदन भण्डारीको सिद्धान्तमा हुनुहुन्छ तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्न। विद्या भण्डारी राष्ट्रपति हुनुभयो तर पनि छानबिन गर्न सक्नु भएन, यसमा प्रश्न गर्न सक्नु भएन। अनि के आधारले तपाईँहरू मदन भण्डारीको सिद्धान्तमा हिँडेको हो, जबजमा हिँडेको भन्नुहुन्छ? उहाँहरूलाई पार्टीभन्दा देश धेरै माथि थियो, जनताहरू धेरै प्यारो थियो। तपाईँहरूलाई जनता प्यारो छ त? आवाज दबाउनु खोजिराख्नु भएको छ नि। अहिले यो समय पनि कस्तो भयो है, आदर्श मानेर उहाँहरूको सिद्धान्तमा लागि परेको भनेर हिँड्दै हुनुहुन्छ। म नेपाली कङ्ग्रेसको कुरा गर्छु। बिपीसँग जुवारी खेल्नुहुन्थ्यो होइन, गिरिजा बाबुसँग पनि जुवारी खेल्नु भएर एक टाइममा शेरबहादुर देउवाले काङ्ग्रेसै फुटाउनु भएको थियो, थाहा छ? पछि फेरि होइन, फुटेर हुँदैन, मिल्नुपर्छ भनेर काङ्ग्रेसका संस्थापन पक्षहरूले उहाँहरूलाई फेरि पुनः पार्टीमा ल्याउनु भएको थियो। अब लोहापुरुष गणेशमान सिंह, उहाँको बारेमा पनि हल्का फुल्का पढेको छु। उहाँ कस्तो नेता त? उहाँहरूलाई आदर्श बनाएर हिँड्दाखेरि आदर्श बनाइसकेपछि उहाँहरूको व्यवहार तपाईँहरूले आफ्नो जीवनमा पनि त लागू गर्नु पर्यो नि त। अहिले कस्तो भने मानिसहरू अब अहिले वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भनेर जे मन लाग्यो त्यही गर्छन्, राम्रो पनि बोल्छन्, नराम्रो पनि बोल्छन्। अहिले संविधानले सुनिश्चित गरेको अधिकार हो। अनि यो कुरालाई त तपाईँहरूले संविधान बचाउने, संविधानको के भन्छ चौकीदारी गर्नुहुन्छ भन्नुहुन्छ नि, तपाईँहरू नै रिसाउनुहुन्छ नि त। अहिले कुन जमाना छौँ हामी, विरोध गर्न पाइँदैन, राम्रो कामको त सधैँ तारिफ गरेको छ नि है। मान्छेहरूले 100वटा राम्रो काम गरेर एउटा नराम्रो काम गर्दाखेरि पनि गाली गलोज, अपशब्द, लान्छना लाग्छ भने तपाईँहरूले त 100वटा गलत काम अनि एउटा राम्रो काम गर्नुहुन्छ होला क्या। अनि त्यही एउटा राम्रो कामलाई चाहिँ हामीले भजन गाइदिएर जदौ जदौ भनेर हिँड्नुपर्ने। हामी किन विदेशी हौँ युवाहरू? यदि राजनीतिक पार्टीमा आस्था राख्ने मान्छेहरूले विपि र मदनको आदर्शमा सिद्धान्तमा हिँडेको भए देश उँभो लागिसक्थ्यो नि। हामी यसरी अर्काको देशमा आएर दुःख गर्नु पर्दैन थियो नि है। यस्तो कुराहरू पनि सोच्नुहोस् न। भ्रष्टहरूलाई समर्थन गरेर, संरक्षण गरेर आफ्नो निजी जिन्दगीमा पार्टीको मार्फतबाट सरकारी सेवा सुविधाहरू, व्यक्तिगत फाइदाहरू है, अनि पैसाका कुराहरूमा आफ्नो गोजी मोटो पार्नको लागि मात्र त अहिलेका पार्टीका नेता कार्यकर्ताहरू लागि परेका छन् नि। हामीलाई थाहा छैन, हामी त्यति मूर्ख छौँ जनताहरू जस्तो लाग्छ। 21औँ शताब्दी हो है, जे कुरा पनि अहिले तुक्को थाहा भइहाल्छ। सोसियल मिडियाको जमाना छ, सामाजिक सञ्जाल Facebook, YouTube, Twitter, Instagram, TikTok थुप्रै छन्। अनि अहिले अब मानिदिनु पर्ने एआईले बनाएको भनेर है। शेरबहादुर देउवाजीको घरमा त्यत्रो पैसा भेटियो, हाम्रो अहिले क्यानका अध्यक्ष चतुरबहादुर चन्द कि के भन्नेले होइन मान्छेलाई आशा दिलाउनु पर्यो, त्यो जम्मै फेक हो, त्यस्तो भएकै छैन भन्नुहुन्छ। पत्रकारहरूले गएर प्रुभ गरिसके, अनि तर पनि हामीले मानिदिनु पर्ने है। गाउँठाउँको कुरा गर्दिनँ भन्दै थिएँ, अब आउँछु गाउँठाउँमा। हाम्रो मिलन आले मगर भाइ, रियल जेन्जी भन्छु म। के थाहा उनीहरूलाई, राम्रो स्कुलिङ भएको छैन, हामीले त राम्रो स्कुलिङ पाएको छैन हाम्रो जेनेरेसनले, हामी सबैले। अनि नैतिकता सिकाउनुहुन्छ। कुनै बेला तरुण दलमा हिँडाउनु भएको थियो त्यो भाइलाई, मरिमरि कुदेको थियो बिचरा उसको टोलीहरू लिएर, अराजक भयो भन्नुहुन्छ। त्यही उसको अराजक शैलीलाई पनि त तपाईँहरूले कुनै बेला प्रयोग गर्नुभएको छ नि। यी आँखाले नदेखेको हो, कागरभिटाका वासीहरूले नदेखेको हो, सम्पूर्ण मेची नगरवासीले नदेखेको हो र? यो त सर्वविदितै छ नि त। अनि अहिले चाहिँ आएर हाम्रो एकजना नेताको घरमा छिर्यो, अराजक भयो भन्छ। आगो सागो त लगाएको छैन नि, लुटपाटमा त संलग्न थिएन नि। हाम्रो ठाउँको हामीलाई पनि माया लाग्छ नि, घुसपैठ भएको थियो भनेर कतिचोटि भन्नु तपाईँहरूलाई। अहिले कोही बोले? तरुण दलका मेरा प्यारा दाईहरू कोही बोल्नुभयो?
बिचरा त्यो भाइ जेल पर्दाखेरि कस्तो नराम्रो लागिरहेछ। अरू थियो होला घुसपैठहरू, चोरी डकैतीको पनि मुद्दाहरू आएको छ होइन, प्रुफ छ भने थुन्नुहोस् पनि, कारबाही पनि गर्नुहोस्। तर आफ्नै गाउँठाउँको भाइ जुनै बेला चाहिँ तपाईँहरूलाई सहयोग गरेको थियो दाईहरू भनेर होइन, एउटा राजनीतिक आस्था राखेर हिँडेको थियो, अहिले उसैलाई जेल तरबार नचाउँदै निस्क्यो, अराजक भयो अरे। मिलन भाइलाई तरबार देखाएर अराजक भएर हिँडेको भन्नुहुन्छ, त्यो तरबार चाहिँ कसको घरमा थियो त्यो पनि त बुझ्नु पर्यो। योभन्दा धेरै व्यक्तिगत जानु चाहदिनँ म, तर विपीको सिद्धान्त भन्नुहुन्छ, मदन भण्डारीको सिद्धान्त भन्नुहुन्छ, उहाँहरूको बेइज्जत नगर्नुहोस्। उहाँहरू महान व्यक्तित्वहरू हो, संसारले चिनेका व्यक्तित्वहरू हुन्। हामी जनमानसमा थाहा छैन होला, तर बुझ्ने मान्छे संसारभरिकोलाई थाहा छ विपि भनेको कस्ता महान नेता थिए भनेर, मदन भण्डारी कस्तो महान नेता थिए, मनमोहन अधिकारी भनेको को हो, लोहापुरुष प्रकाश मान सिंहको के then छ हाम्रो देशमा, हामीले यसरी बोलिराख्नुमा, यसरी खुला भएर हिँड्नुमा भनेर यो सबै उहाँहरूले ल्याइदिनु भएको। तपाईँहरू उहाँहरूको पाइलामा सर्दै हिँड्नुहुन्छ भने देश यस्तो हालतमा हुँदैन थियो क्या। धेर बोल्दिनँ म आज, मेरो डेली भ्लग स्टार्ट गरेको केही राम्रो कुरा गरौँ भनेर, तर अहिले धेरै राजनीतिक भइसकेको छ होइन यो मेरो भ्लगहरू पनि, त्यसको लागि क्षमा याचना पनि माग्न चाहन्छु। बिस्तारै बिस्तारै सबै नर्मल भएपछि म पनि पुनः मेरो व्यक्तिगत जीवनमा फर्किन चाहन्छु। तर समयको माग अनि देशको यो हालतले गर्दाखेरि यी कुराहरू बोल्न बाध्य छु। कसैले पनि पर्सनली नलिनु होला है, के भइरहेछ कसो भइरहेछ भनेर यसो हल्का जानकारी समरी मेरो तर्फबाट मैले कसरी बुझेको छु भन्ने कुरा मात्रै हो।